नमस्कार। कर्कट राशि उनीहरूको असोजको महिना 2082 सालमा कस्तो रहनेछ ग्रहहरूको गोचर अनुसार जानौँ। शुक्र दोस्रो भावमा छ, सूर्य र बुध यो दुईटा ग्रहहरू गएर तेस्रो भावमा बसेका छन्, मङ्गल गएर चौथो भावमा बसेको छ। सबभन्दा पहिला हामी हेर्छौँ शुक्रलाई। शुक्र भनेको लक्ष्मीको ग्रह हो, शुक्र भनेको सुकुनको ग्रह हो, शुक्र भनेको यो शकुन अपशकुन भन्छौँ नि, त्यो मध्ये शकुनको ग्रह हो। शुक्र भनेको धन, प्रेम, रोमान्स, भोजन योसँग सम्बन्धित ग्रह हो। शुक्र गएर दोस्रो भावमा बसेको छ। शुक्र भनेको बाणी पनि हो। कर्कट राशि हुनेहरूलाई असोजको महिनामा मुखमा बसेको शुक्रले धेरै कुराहरू दिन्छ। नम्बर 1, मिठो बोली दिन्छ। आफ्नो बोलीले गर्दा तपाईले धेरै रोकिएका कामहरू या धेरै महत्त्वपूर्ण कामहरू गर्न सक्नुहुनेछ। मुखमा बसेको शुक्रले मिष्ठान्न भोजन पनि दिन्छ। अभियसली दशैंको बेला छ, माछा मासु, वाइन आदि इत्यादि खाने जो परम्परा छ, तपाईले यसपालि दबाएर रमाइलो गर्नुहुनेछ। किनभने कर्कट राशि हुनेहरूको मुखैमा गएर शुक्र बसेको छ। शुक्र भनेको प्रेम हो। तपाईको प्रेमलाई, तपाईलाई माया गर्ने मान्छेलाई तपाईले आफ्नो आँखा अगाडि पनि पाउनुहुनेछ। दोस्रो भावबाट धन पनि हेरिन्छ। सो धनको ग्रह शुक्र गएर धनमै बस्दाखेरि अलिकति राम्रो, तपाईँ व्यापार गर्दै हुनुहुन्छ भने व्यापारमा राम्रो फाइदा हुने सम्भावना छ। अब तपाईँको जन्मकुण्डली नै खराब ग्रह चलिरहेको छ भने त यो एक महिनाको शुक्रले तपाईँलाई केही फाइदा गर्दैन, तर कुण्डलीमा पनि शुभ अवस्था छ भने यो शुक्रले धनस्थानमा बसेर कर्कट राशि उनीहरूलाई असोजको महिनामा राम्रो व्यापार व्यवसाय फाइदा दिन्छ। तपाईँ चाहे जुनसुकै फिल्डमा काम गर्नुहोस्। सूर्य र बुध यो दुईटा ग्रहहरू गएर तेस्रो भावमा बसेको छ। बुध तेस्रो भावमा कालपुरुष कुण्डलीमा आफ्नै घरमा स्वगृही हुन्छ, बलियो हुन्छ, फाइनेन्सियल स्ट्याटस तपाईँको निकै बलियो हुन्छ, आर्थिक अवस्था सुदृढ हुनेछ। अरू देशको अवस्था यस्तै छ, आन्दोलन आदि इत्यादिले गर्दाखेरि, तर पर्टिकुलर तपाईँ आफू जुन पेसा व्यवसायमा हुनुहुन्छ अलिकति लाग्नुहोस्। बुध तपाईँको तेस्रो भावमा गएर बलियो भएर बसेको हुनाले, फाइनेन्सको ग्रह बलियो भएको हुनाले फाइनेन्सियल स्ट्याटस अलिकति तपाईँको सुध्रिने देखिन्छ। त्यसै गरी सूर्य भनेको तपाईँको हिम्मतको ग्रह हो। यो ग्रह गएर तपाईँको तेस्रो घरमा गएर बसेको छ। तपाईँ आँट्नुहोस्, हरेक कुरामा सफल हुनुहुनेछ। आँट्नु भएन, पछाडि हट्नु भयो भने तपाईँको भाग्य गयो। सूर्य तेस्रो भावमा बसेर तपाईँलाई आत्मविश्वासी बनाइराखेको छ। सूर्य त फेभरमा छ, तपाईँले हिम्मत गरेर अगाडि बढ्नुभयो भने असोजको महिना तपाईँका लागि टर्निङ पोइन्ट हुन सक्छ। अब कर्कट राशि हुनेहरूको लागि एउटा मात्रै बिग्रेको ग्रह भनेको मङ्गल चौथो भावमा बसेर माङ्गलिक योग बनाइराखेको छ। चौथो भावमा बसेको मङ्गलले चाहिँ आफैलाई अलिकति पीडा दिन्छ। आमासँग टाढिनु पर्ने, जग्गाको विवाद हुने, पब्लिक रिलेसन बिग्रिने यो सम्भावना बनाउँछ मङ्गलले, because of your rudeness, तपाईँको अलिकति रुखोपनाले गर्दाखेरि। त्यसलाई कन्ट्रोल गर्नुहोस्। बाणीमा बसेको शुक्रलाई एक्टिभ गराउनुहोस्, पब्लिक रिलेसनमा बसेको मङ्गललाई अलिकति कम गर्नुहोस्, इगो अलिकति कम गरिदिनुहोस्, रिस घमण्ड छोडिदिनुहोस्, प्याच्च नबोल्नुहोस्, बस मङ्गलले धेरै हदसम्म तपाईँलाई साथ दिन्छ। तर मङ्गल गएर चौथो भावमा बसेको छ कर्कट राशि उनीहरूको कालपुरुष कुण्डलीमा चौथो भावको मङ्गल स्वभावतः नीच हुन्छ। मङ्गल भनेको ब्लडको ग्रह हो। तपाईँले यो दशैंमा खानपान अलिकति सम्हालिएर गरिदिनु भएन, किनभने शुक्र मुखमा छ, सम्हालिनु हुँदैन, त्यो भएन। नसम्हालिने बित्तिकै चाहिँ चौथो भावमा बसेको मङ्गलले अलिकति चेस्टमा पेनहरू ल्याउने, समस्या ल्याउने, प्रेसर हाई लो अथवा चाहिँ मुटुमा केही न केही या यो चेस्ट ब्रेस्टमा केही समस्या ल्याउने सम्भावना छ। बस मङ्गलबाट सावधान हुनुहोस्। कर्कट राशि हुनेहरू 2082 सालको असोज महिनामा चारवटा ग्रहहरूमध्ये तीनवटा ग्रह तपाईँको फेभरमा छन्, एउटा मङ्गल मात्रै कमजोर छ। यो मङ्गलका लागि नवदुर्गामा चाहे नवदुर्गाभित्रको मङ्गलबार गर्नुहोस्, चाहे जुनसुकै बार गर्नुहोस्, देवी माताको राम्रो साधना गर्नुहोला। तपाईँको असोज महिना निकै शुभ भएर जानेछ। तीनटा ग्रह तपाईँको फेभरमा, एउटा ग्रह तपाईँको अगेन्स्टमा। त्यो कमजोर भएको मङ्गललाई शुभ बनाउनुहोस्, तपाईँको समय निकै शुभ हुनेछ। ओम नमः शिवाय।